Hello everyone, welcome back to Young Crush Academy. आजको भिडियो एकदम इम्पोर्टेन्ट छ। किड्सले च्याट जिपिटी सेफ तरिकाले कसरी युज गर्ने त? तपाईहरूले सुन्नुहुन्छ च्याट जिपिटीले होमवर्क हेल्प गर्छ, स्टोरी बनाइदिन्छ, क्वेसन एन्सर दिन्छ, बट इम्पोर्टेन्ट कुरा सेफ युज कसरी गर्ने त? So today let's learn smart and safe ChatGPT use. So first of all let me share my screen. Okay, ल सबैभन्दा पहिला हामी सिकौँ what is ChatGPT. ChatGPT भनेको चाहिँ के हो? सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा च्याट जिपिटी भनेको एउटा एआई च्याट बट हो जुन तपाईँको क्वेसनको एन्सर दिन्छ है त। So you can ask homework help, story ideas, general knowledge and creative questions. It's like digital study friend. तपाईँको के भयो, एउटा डिजिटल स्टडी फ्रेन्ड जस्तो भयो। बट रिमेम्बर एआई हो, ह्युमन होइन। समटाइम त्यसले के गर्छ, मिस्टेक पनि गर्न सक्छ है त। So always good ways kids can use ChatGPT. तपाईँले कति बेला च्याट जिपिटी कति बेला युज गर्नुहुन्छ भन्दाखेरि होमवर्क अन्डरस्ट्यान्डिङ, जब तपाईँहरूको स्कुलमा होमवर्क दिएको हुन्छ त्यो बुझ्नु भएन भने तपाईँले कोही हुनुहुन्न भने तपाईँले च्याट जिपिटीलाई गएर भन्न सक्नुहुन्छ। If difficult homework सम्झाइदिनु भनेर च्याट जिपिटीले त्यसलाई बुझाइदिन्छ। जस्तै if difficult topic explain solar system simply भन्यो, एआईले सिम्पल एक्सप्लेनेसन दिन्छ बेटर अन्डरस्ट्यान्डिङमा है त। जस्तै कि मैले यही छ एक्सप्लेन सोलर सिस्टम सिम्पली, अब मसँग च्याट जिपिटी छ, मैले यहाँ लेखेँ एक्सप्लेन भनेर है त, explain solar system simply, solar system simply भनेर। अब मलाई इङ्ग्लिसमा होइन नेपालीमा बुझ्नु पर्यो भने इन नेपाली भनेर लेख्नु होला है त, इन नेपाली भनेर, अनि यसरी इन्टर गरिदिनु होला। अनि तपाईँले सौर्यमण्डल भनेको हाम्रो सूर्य र त्यसको वरिपरि घुम्ने सबै वस्तुहरू परिवार हो भनेर यसरी भन्छ है त। यसरी गरेर भन्यो, नत्र भएन बुझ्नु भएन भने इन इङ्ग्लिस भनिदिनु होला है त। सो इन इङ्ग्लिसमा के भयो त, यसरी भनेर आउँछ। ओके, सो यसरी के गर्न सक्ने भन्दाखेरि होमवर्कलाई हेल्प गर्न सकिन्छ च्याट जिपिटीले। ओके, अर्कोमा भयो हाम्रो स्टोरी राइटिङ हेल्प। इक्जाम्पल हेर्नु पऱ्यो भने write story about a brave dog, एआईले story start गर्न हेल्प गर्छ अनि तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि क्रिएटिभिटी बुस्ट हुन्छ। ओके, तपाईँलाई स्कुलमा कसैले भन्नुभयो स्टोरी बनाउनु पर्यो भनेर है त। सो तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि तपाईँले उहाँ प्रम्प्ट दिन सक्नुभयो। प्रम्प्ट भनेको कस्तो भन्दाखेरि write story about a brave dog. So कुनै पनि एउटा ब्रेभ डगको दिन सक्नुभयो अनि तपाईँले त्यहाँबाट हिन्ट लिएर अनि तपाईँले आफैले एउटा क्रिएटिभ आफ्नो दिमाग लगाएर एउटा दामी एउटा राम्रो खालको स्टोरी बनाउन सक्नुभयो। ओके, यसरी च्याट जिपिटीले हेल्प गर्न सक्यो। Learning new skills, ask science questions, coding basics अनि ड्रइङ आइडियाजहरू एआई हेल्पफुल लर्निङ पार्टनर हो। ओके, जस्तै तपाईँले केही कुरा सिक्नु पर्यो भने, नयाँ कुरा सिक्नु पर्यो भने, जस्तै साइन्सको क्वेसन्सहरू एक्जाम आइरहेछ फाइनल टर्म है त, मलाई क्वेसन्सहरू चाहियो भने provide all the questions regarding this topic भनेर लेख्नुभयो भने तपाईँ क्वेसन आउँछ। कोडिङको सिक्नु पर्यो भने मैले कोडिङको दिएँ, एचटिएमएल ल्याङ्ग्वेजको बारेमा या स्क्रैच प्रोग्रामिङको बारेमा सिक्नु पर्यो भने या एआईको बारेमा सिक्नु पर्यो भने तपाईँले त्यहाँ गएर टक्क सर्च गर्न सक्नुहुन्छ। मलाई कुनै ड्रइङ बनाउनु पर्यो, आइडिया चाहियो भने तपाईँले यसरी प्रोभाइड मी ड्रइङ आइडियाज भनेर लेख्नुभयो भने त्यो उस च्याट जिपिटीले ड्रइङको आइडिया दिन्छ। यसरी के गरेर एआईले तपाईँलाई हेल्प गर्यो होइन नयाँ स्किल्सहरू सिक्नुमा। ब्रेन स्टर्मिङ आइडियाज, जस्तै कि हाम्रो स्कुल प्रोजेक्ट भयो, एआई सजेसन दिन्छ बट फाइनल वर्क तपाईँको हो होइन र। सो जस्तै तपाईँलाई स्कुल प्रोजेक्टमा केही हेल्प चाहियो है त, कोही पनि हुन्न, तपाईँको साथीहरू पनि हुन्न, तपाईँले सोलो गर्नुपर्ने। सो त्यति बेला चाहिँ तपाईँले च्याट जिपिटी युज गर्न सक्नुभयो है त। सो तपाईँलाई सजेसन दिन्छ एआईले यसरी गर्नुभयो भने बेटर हुन्छ भनेर है त। बट तर फाइनल वर्क चाहिँ तपाईँको, किनकि हामीले पुरै भरोसा डिपली पुरै भरोसा गर्न सकिँदैन च्याट जिपिटीमा है त। सो के गर्नु पर्यो भन्दाखेरि तपाईँले त्यहाँबाट सजेसन लिएर अनि लास्टमा चाहिँ हामीले सबै आफैले गर्नुपर्ने हुन्छ। ओके, सेफ्टी रुल्सहरू छ है त च्याट जिपिटी युज गर्नुभन्दा पनि। सो तपाईँहरूले यो पार्ट एकदमै इम्पोर्टेन्ट छ, never share personal information to the AI है त। तपाईँले कहिले पनि आफ्नो पर्सनल इन्फर्मेसन, ब्याङ्क डिटेल्सहरू दिनु भएन च्याट जिपिटीलाई। Okay, don't tell your full name, address, phone number and even school details. Okay, so privacy important हुन्छ। तपाईँहरूको कसै कसैले स्कुल नेमहरू हालिदिनुहुन्छ, एड्रेसहरू हालिदिनुहुन्छ, फोन नम्बर हालिदिनुहुन्छ, त्यो चाहिँ एकदमै गलत हो है त। तपाईँहरूले कहिले पनि त्यस्तो कुराहरू हाल्नुहुन्न है। अनि don't copy paste homework है। सुरुमा कहिले पनि होमवर्क अब यदि च्याट जिपिटी बुझ्यो है त यसरी गरिन्छ भने त डाइरेक्टली यसलाई कपी पेस्ट चाहिँ नगर्नुहोस् है। सुरुमा तपाईँ त्यसलाई बुझ्नुहोस् त्यो कसरी भइरहेछ भन्दाखेरि है त। Understand first ब्रेन युज गर्नु इम्पोर्टेन्ट छ। तपाईँले आफ्नो दिमाग युज गर्नुहोस्, कसरी म त्यसलाई अझै इन्हेन्स गर्न सक्छु भनेर है त। एआई हेल्पर हो, सर्टकट होइन है त। तपाईँले एआईबाट हेल्प लिन सक्नुहुन्छ, तपाईँ सार्ने त होइन, सारेर बुझिँदैन होइन र। सो के गर्नु पर्यो भन्दाखेरि तपाईँले हेल्प लिन सक्नुभयो। Don't believe everything blindly, AI sometimes wrong पनि हुन्छ है। फर इक्जाम्पल तपाईँले जस्तो कन्डिसन दिनुभयो त्यस्तै निकाल्छ है। Always double check, ask teacher नभए प्यारेन्ट्स। अनि यसरी गर्दा के भन्न सक्नु, तपाईँहरू स्मार्ट बन्न सक्नुभयो है। इम्पोर्टेन्ट रिमाइन्डर है त। सो अलवेज रिमेम्बर, एउटा एआई के हो भन्दाखेरि एउटा पावरफुल टुल हो होइन र। मैले सुरुदेखि नै भनिरहेको छु एआई के हो, एउटा हाम्रो पावरफुल टुल हो, but human creativity is always the best है। सो हाम्रो क्रिएटिभिटी जुन हाम्रो हुन्छ नि भित्रको क्रिएटिभिटी, त्यो अलवेज बेस्ट हुन्छ। हामीले नै एआईलाई एसिस्ट गर्छौँ होइन र। सो थिङ्किङ स्किल्स इम्पोर्टेन्ट। हामीले कुनै पनि एआई टुल युज गर्दाखेरि पनि हाम्रो स्किल्स चाहिँ हामीले बेटर बनाउनु पर्यो है त। ब्यालेन्स टेक्नोलोजी युज, हामीले च्याट जिपिटी युज गर्ने रहेछौँ भने हामीले आफूलाई पनि अझै च्याट जिपिटीभन्दा बेटर कसरी बनाउने भनेर पनि ब्यालेन्स गरिराख्नु पर्यो। एआईसँग सिक्नु बट इन्डिपेन्डेन्ट नबन्नु भन्ने छ है त। तपाईँले पुरै एआईबाट सिक्ने कुरा जस्तै अब प्लानेट छ, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune, अब यो कुराहरूमा चाहिँ अब प्लानेट 8वटा प्लानेट भयो दिएछ, हामीले यसको बारेमा चाहिँ आफैले रिसर्च गर्नु पर्यो है त। फुल्ली डिपेन्डेन्ट चाहिँ हुनुभयो, के त मर्करी कुनै एउटा नहुन पनि सक्ला होइन र। सो त्यसरी गरेर हामीले च्याट जिपिटी प्रयोग गर्न सकियो है त। So thank you so much everyone. Don't forget to like, share and subscribe. See you next video. Till then, bye bye.